आइतबार प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादव सहित आयुक्तहरूले कानुन निर्माणमा भएको ढिलाइले संघ र प्रदेश सभाको निर्वाचन प्रभावित हुन सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा प्रधानमन्त्री देउवाले निर्वाचन क्षेत्र निर्धारणका लागि आयोग छिट्टै गठन गरिने विश्वास व्यक्त गर्नुभएको थियो। बैठकमा प्रमुख निर्वाचन आयुक्त यादवले सरकारले प्रदेश र संघको निर्वाचनका लागि आवश्यक कानुन छिट्टै उपलब्ध गराउने विषयमा आयोग विश्वस्त रहेको समेत बताउनु भएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले आवश्यक कानुनका लागि संसदमा विधेयक टेबल भएको र फास्ट ट्र्याकबाट पारित गरेर भए पनि बाटो खोलिने आश्वासन पाएको बताउनुभयो।
कानुन र यो निर्वाचन क्षेत्र निर्धारण आयोग सबै अविलम्बै तपाईहरूले पाउनुहुन्छ। तपाईँहरू आफ्नो निर्वाचनको लागि तयारी गरेर अगाडि बढ्नुहोस् र यो हामी अविलम्बै छिटै निर्वाचन क्षेत्र निर्धारण पनि गठन हुन्छ र कानुन पनि संसदमा टेबल भइसकेको छ, तुरुन्तै फास्ट ट्र्याकबाट हामीले पारित गरेर दिन्छौँ। यही विषयहरूमा छलफल भयो।
बैठकपछि गृहमन्त्री जनार्दन शर्माले छलफलमा आयोगका पदाधिकारीले क्षेत्र निर्धारण आयोग गठनमा भएको ढिलाइप्रति विशेष चासो राखेको बताउनुभयो। उहाँले साउन 15 भित्रै आयोग गठन गर्ने तयारी भएको समेत जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री देउवाले नयाँ मतदाताहरूका नामावली सङ्कलनको समयावधि बढाउन समेत आयोगलाई आग्रह गर्नुभएको थियो।